चाहिँ यसरी अपरझट एउटा सभा आयोजना गर्नुको कारण चाहिँ खालि तपाईँहरूसँग भेटघाट गर्नु, तपाईँहरूको दुःख सुख के छ त्यो हेर्नु अनि तपाईँहरूलाई यसरी भेटेर आफै उपस्थित भएर तपाईँहरूलाई सामूहिक रूपमा सम्मान जनाउनका लागि, तपाईँहरूलाई मान्नुको लागि म तपाईँहरूको अघि यसरी आएको छु। हाम्रो कार्यक्रम हिजो थियो यता घुम्ने, तर हिजो चाहिँ रङ्गलीबाट घुम्दै घुम्दै आउँदाखेरि 9 बजी चाहिँ पाक्योङमै बजिहाल्यो। त्यसो हुन कारणले हिजो गर्ने यो कार्यक्रम चाहिँ आज हामीले गऱ्यौँ र आज यसरी गर्दाखेरि चाहिँ बेटी बाइचुङज्यूको कन्स्टिट्युन्सीमा मात्रै पहिला घुम्ने कार्यक्रम थियो र त्यहाँ मात्रै गर्दाखेरि चाहिँ अलिकति समय उफ्रिने भएकोले गर्दाखेरि होइन आसाम रिम्पी क्षेत्रमा पनि भेटिहालौँ तपाईँहरूलाई भनेर चाहिँ श्री बेकबहादुर राईज्यूलाई मैले हिजो सन्देश पठाएँ र यसरी यो अपरझट यो कार्यक्रम चाहिँ बन्न पुगेको हो। र तपाईँहरू यस्तो छोटो समयमा पनि यत्रो धेरै उपस्थित भएर हामीलाई यस्तो उत्साह प्रदान गर्नुभयो, यसको लागि तपाईँहरू सबलाई आन्तरिक हृदयबाट म फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब आफ्नो कुराहरू फटाफटी म भन्न चाहन्छु। पहिलो माग तपाईँको आएको छ स्कुल अपग्रेडेसन गर्नुहोस् भनेर। यो स्कुललाई अपग्रेड गर्नु, यो स्कुलको बढोत्तरीको माग गर्नुभएको छ र यो स्कुल चाहिँ तपाईँहरूले सुरु गर्नु सक्यो भने यही सेसनदेखि हामी यसलाई हाई स्कुल बनाउँछौँ। तर तपाईँहरूले होइन हामी अर्को सेसनदेखि 9 चाहिँ चलाउँछौँ भन्नुभयो भने चाहिँ त्यो तपाईँहरू आफै कमिटीले, स्कुलको हेडमास्टरले फैसला गर्नुहोस्, नत्र यो स्कुल चाहिँ अब अपग्रेड गर्ने सरकारले फैसला गर्यो, तपाईँहरूको अघि राखेँ, यो चाहिँ अब अपग्रेड भयो, अब यो स्कुल चाहिँ अब हाई स्कुल भयो। अर्को माग आएको छ विद्यार्थीहरूले बाहिर टुरमा जाने भनेर, तपाईँ कता जाने कोही एक्सकर्सन भन्छ, के के भन्छ, नानीहरू पनि कहाँ जाने, तपाईँहरू जानुहोस्। त्यसको लागि पनि म यहाँ स्कुलमा नानीहरूलाई म 50,000 रुपियाँ पैसा छाड्दैछु, 50,000। अनि स्कुलको लागि तपाईँहरूलाई पिकनिक गरे पनि जसो गरे पनि अर्को पनि 50,000 म छाड्दैछु र स्कुलमा दुई 50,000 छाडेँ मैले, हो यो माग हो। अनि अर्को माग भएको छ तपाईँको, तेस्रो माग चाहिँ यो स्कुलबाट कि तपाईँको स्कुलमा चाहिँ फर्निचर, डेस्क, टेबल, चेयर भन्ने माग आएको छ। यो जम्मै फर्निचर पनि तपाईँहरूलाई जति चाहिन्छ त्यो पनि पुरा गर्ने वचन दिन्छु। माग यति रहेछ तपाईँको यो स्कुलको। त्यहाँदेखि अरू स्कुलहरूको मागहरू छ, अरू स्कुलको जति माग छ त्यो पनि पुरा गर्ने तपाईँहरूलाई म अरू स्कुल यहाँ वरिपरिबाट आएको स्कुलहरूको माग छ त्यो पनि जति पनि जरुरी छ त्यो पनि जम्मै पुरा गर्ने तपाईँहरूलाई वचन दिन्छु। र विभागीय अफिसरहरू यहाँ आउनु भएको छ, मन्त्रीज्यू हुनुहुन्छ, तपाईँहरूले चाहिँ जति पनि यो स्कुलले डिमान्ड पेपर मलाई चढाएको छ त्यो भोलि तपाईँहरूलाई हस्तान्तरण गरिनेछ र त्यो अनुसारको जम्मै एस्टिमेटहरू एक महिनाभित्र तयार गरिदिने म विभागलाई यहाँबाट नै निवेदन गर्न चाहन्छु। र एक महिना बाददेखि चाहिँ जम्मै यो कामहरू चाहिँ स्याङ्सन हामी गर्छौँ र यो तपाईँलाई जानकारी दिन चाहन्छु। अनि अर्को माग चाहिँ यसमा यहाँ तपाईँहरूले माङहिमको थप पैसा माग्नु भएको छ, अनि जति बनाएको छ अझै पनि थप पैसा चाहियो भनेर माग्नु भएको छ। माङहिमको लागि पनि म यहाँ 2 लाख रुपियाँ स्याङ्सन गर्छु र उहाँहरूले अहिले हामीलाई पुरा अभिवादन दिनुभएको छ, धन्यवाद दिनुभएको छ। म जम्मै आगामीहरूलाई, हाम्रो जम्मै लिम्बू समुदायका दाजुभाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। तपाईँहरूले हाम्रो कामलाई यसरी मन पराइदिनु भएको छ, सराहना गर्नुभएको छ र अझै पनि सबै सिक्किमका जम्मै दाजुभाइहरूको, जम्मै धर्मावलम्बीहरूको आफ्नो आस्था र विश्वास अनुसारको धर्म हो, जम्मै धर्मालयहरू बनाउने मन्दिर बनाउने, चर्च बनाउने, गुम्बा बनाउने, माङहिम बनाउने, माङखिम बनाउने, यस्तो जति पनि धर्मालयहरू बनाउनु छ त्यसको पैसा तपाईँहरू सबलाई हामी स्याङ्सन गर्छौँ। यहाँ मन्दिरको पनि माग आएको छ, यो मन्दिरको पनि हामी पैसा स्याङ्सन गर्छौँ। मन्दिरले पनि पैसा पाउँछ, चर्चले पनि पाउँछ, माङहिमले पनि पाउँछ, गुम्बाको लिम्बूको माग छ त्यसले पनि पाउँछ। सबै हामी जति यहाँ माग आएको छ जम्मै हामी तपाईँहरूको लागि 2 लाख, 3 लाख, 4 लाख, 5 लाख गरेर पैसा स्याङ्सन गरेर मे महिनाभित्र जम्मै धर्मको गुम्बा मन्दिर चर्चको माङहिमको पैसा चाहिँ मे महिनाभित्र तपाईँले पाउनुहुन्छ। यो पनि स्याङ्सन भयो। त्यहाँदेखि अर्को तपाईँको माग आएको छ लिङ्क रोडको माग, लिङ्क रोडको माग आएको छ तपाईँहरूको पानीको माग आएको छ, तपाईँहरूको अरू यस्तै खालको प्रोटेक्टिभ कामहरू, प्रोटेक्टिभ काम, घोडा च्याउनेको कामहरू, देवल लाउने कामहरू, त्यस्तो मागहरू आएको छ। तपाईँहरूको एकवटा माग आएको छ। यस्तो माग जति छ यो सबै माग चाहिँ हामी जम्मै स्याङ्सन गर्छौँ, सबै गरिदिन्छौँ हामी। तर स्याङ्सन गर्दाखेरि अलिकति कोही चाहिँ 2 महिना, 3 महिना, 6 महिना ढिलो होला, तर जम्मै हामी गर्छौँ। नयाँ बाटो जति चाहिँ PMGSY बाट स्याङ्सन गर्छौँ, पुरानो बाटो रिपेयर गर्छौँ, कार्पेटिङ अपग्रेडेसन गर्ने कामहरू छ पिडब्ल्यू रोडबाट गर्छौँ, पिउने पानीहरू जम्मै स्याङ्सन गर्छौँ। अनि त्यसरी नै प्रोटेक्टिभ कामहरू पनि जति चाहिने छ त्यो पनि हामी तपाईँको स्याङ्सन गर्छौँ। यो सबै सालाखाला भने मैले र यो जति कामहरू स्याङ्सन।